नमस्कार, तपाईँ कृषि रेडियो 101.5 मेगाहर्जको साथमा हुनुहुन्छ। आज 12औं गणतन्त्र दिवस। 12औं गणतन्त्र दिवसको सन्दर्भमा आज हामी कुराकानी गर्छौँ थाक्रे गाउँपालिकाका अध्यक्ष राम कुमार आचार्यसँग। स्थानीय सरकारको काम के भइरहेको छ, गणतन्त्रको साँच्ची नै स्वाद चखाउनको लागि, तपाईँ हामीलाई स्वाद चखाउनको लागि स्थानीय सरकारले के काम गरिरहेको छ, आज उहाँसँग हामी कुराकानी गर्छौँ। हजुरलाई स्वागत छ।
धन्यवाद।
गणतन्त्र दिवसको हजुरलाई शुभकामना।
मेरो तर्फबाट पनि म थाक्रे गाउँपालिकाको अध्यक्षको हैसियतले, सिङ्गो थाक्रे गाउँपालिका परिवारकै तर्फबाट र म राम कुमार आचार्यको अध्यक्षको हैसियतले यो कृषि रेडियो र कृषि रेडियो परिवारलाई लगायत थाक्रे गाउँपालिकाका आदरणीय सम्पूर्ण आमा दिदीबहिनीहरू, बुबा दाजुभाइहरू, यहाँहरू सबैलाई हार्दिक शुभकामना।
आजको गणतन्त्र दिवस हामीले कसरी मनायौँ? 12औं गणतन्त्र दिवस चाहिँ थाक्रे गाउँपालिकाले
गाउँ कार्यपालिकाको हिजो बसेको बैठक, त्योभन्दा अगाडिको बैठकले पनि 14 गते बेलुका गाउँ कार्यपालिकाको कार्यालयमा दीप प्रज्वलन गर्ने, 15 गते हामी अब हाम्रो एउटा अभियान सञ्चालन भएको छ र त्यो अभियान अन्तर्गत जुन भूगोलमा हामीले त्यो रुटिङ पर्छ त्यही भूगोलका जनताका बिचमा गणतन्त्रको बारेमा जानकारी गराउने, अन्तर्क्रिया गर्ने भन्ने निर्णय थियो। त्यो अनुसार हामी आज यो महिला सशक्तिकरण र संस्थागत विकासको लागि एक घर एक सदस्य एक सदस्य समूह गठन कार्यक्रम अन्तर्गत थाक्रे गाउँपालिका वडा नम्बर 1 मा त्यो दुईवटा गाउँमा त्यो कार्यक्रमको आयोजना थियो। त्यही कार्यक्रमका बिचमा हामीले तिनै आमा दिदीबहिनीहरू त्यहाँ उपस्थित अन्य समुदायका बिचमा गणतन्त्रको महत्त्व, यसको प्राप्त उपलब्धि, यसका अधिकार अथवा यसबाट हामीले पाएका उपलब्धिहरूको बारेमा जानकारी गराउँदै उहाँहरूका पनि जिज्ञासा सुन्दै हामीले त्यो कार्यक्रम मनायौँ।
हामीले धेरै लामो समयदेखि सङ्घर्ष गऱ्यौँ नेपालको राजनीतिमा, असाध्यै धेरै लामो सङ्घर्ष, लगभग 60 वर्ष जति चाहिँ गणतन्त्रकै लागि लड्यौँ र गणतन्त्र आएको पनि 12 वर्ष भइसकेछ है। कसरी लिनुहुन्छ यो त 12 वर्षमा खोलै फर्किन्छ भने जस्तो गर्दा हामीले गणतन्त्र संस्थागत गरेकै 12 वर्ष भयो।
गणतन्त्र नेपाली जनताको इच्छा र चाहना, नेपाली जनताले स्वतःस्फूर्त रूपमा राजनीतिक पार्टीहरूको आह्वानमा भएको आन्दोलनबाट प्राप्त उपलब्धि। त्यति मात्र होइन, धेरै नेपाली आमाका सपुतहरूले आफ्नो आत्मउत्सर्ग गर्नुभएको छ र यो आन्दोलन, यो प्राप्त उपलब्धि ल्याउनको लागि, यो गणतन्त्र स्थापना गर्नको लागि धेरै ठुलो बलिदानी भएको छ। यो बलिदानबाट प्राप्त यो अधिकारहरू स्थापित गर्ने अभियानमा हामी छौँ र त्यो अभियान अन्तर्गत अघि तपाईँले भने जस्तो 12 वर्षमा खोलो फर्किनुपर्ने अथवा नेपाली जनताको साँच्चै काँचुली फेरिनुपर्ने यो अवस्था हो। र पनि नेपालमा असाध्यै ठुलो क्रान्तिहरू भए, सफलतापूर्वक ती क्रान्तिहरू सम्पन्न पनि भए। त्यति मात्र होइन, 10 वर्ष सशस्त्र युद्ध भयो, नेपाल थिलथिलो भयो। ती तमाम विषयहरू र 30 वर्षे पञ्चायती व्यवस्था, त्यो सँगसँगैका प्रजातन्त्र बहाली, त्योभन्दा पछाडिका अवस्था र 10 वर्ष जनयुद्धले नेपाली जनता र नेपालीको आर्थिक अवस्थाको विषयमा मैले जानकारी गराइरहनु परेन। धेरै अप्ठ्याराहरू थिए, त्यसलाई व्यवस्थापन गर्ने कुरामा असाध्यै असहज थियो र पनि नेपाली राजनेताहरूले वा नेपालका राजनीतिक पार्टीहरूले त्यसलाई बुद्धिमत्तापूर्ण तरिकाले त्यो समस्या समाधान गर्नुभयो, त्यो सशस्त्र द्वन्द्वलाई सफलतापूर्वक ल्यान्ड गराउनुभयो। त्यसभन्दा पछाडि 62-63 को शान्तिपूर्ण जनआन्दोलन र त्यसबाट प्राप्त उपलब्धिहरूको खातिर नेपाली जनताले चाहेको वा नेपालका आमाहरूले जन्माएका सपुतहरूले बलिदान गर्नुभएको त्यो त्याग र तपस्याबाट प्राप्त आज 60 वर्षभन्दा बढ्ता ठुलो सङ्घर्षपछि प्राप्त उपलब्धि भनौँ या नेपाली जनता नागरिक भएको दिन अथवा नेपाली जनताले म नेपाली हुँ गर्व गरेर नेपालको नागरिक हुँ भन्ने अधिकार प्राप्तिको लिपिबद्ध भएको संविधान घोषणा भएको पनि आज 12 वर्ष भयो। यसमा धेरै उपलब्धिहरू प्राप्त भएका छन्, राजनीतिक सफलताहरू धेरै प्राप्त भएका छन्। अब राजनीतिक समस्या समाधान हुँदै ती संविधानबाट लिपिबद्ध भएका अधिकारहरूलाई कानुनमा रूपान्तरित गर्दै हिजोका ती प्रतिक्रियावादी त नभनौँ र पनि यो संविधानसँग मेल नखाने जनताका हक अधिकार कुण्ठित गर्ने कानुनहरूलाई परिमार्जन, संशोधन, खारेज, नयाँ बनाउने यी सबै काम गर्न सरकार लागिरहेको छ। त्यसबीचमा पनि आज 12 वर्षको बिचमा लगभग 6-7 वटा सरकार फेरिएका छन्। त्यो सरकार फेरिनुको प्रमुख कारण भनेको राजनीतिक अस्थिरता हो। त्यो अस्थिरताले पनि राम्रो काम गर्न सकेन वा एउटा सानो बाटो अथवा राम्रो काम गर्नको लागि सरकार सुरु गर्छ, तत्काल ढालिन्छ, ढल्छ। अब हामीलाई आशा छ, विश्वास छ, त्यसका बावजुद पनि राजनीतिक आन्दोलनको अन्त्यसँगै वा राजनीतिक आन्दोलनको सफल अवतरणसँगै विकासका कामहरू अगाडि बढेका छन्, पूर्वाधार निर्माण भएका छन् र ती हिजोका ती मेकानिजमहरू जो राज संस्थादेखि बहुदलीय व्यवस्था आइरहँदासम्मका तमाम मेकानिजम कुरीतिहरूलाई अन्त्य गर्ने अभियानमै अहिलेसम्मको सरकार लागि पर्नु पर्यो र अहिले विगतमा भएको निर्वाचनबाट लगभग 2/3 सरकार कम्युनिस्ट पार्टीको बनेको छ र बलियो र स्ट्रङ सरकार बनेको कारणले गर्दा
त्यसपछि गणतन्त्रका सुनौला रेखाहरू हाम्रो अगाडि छन्, किरणहरू छन्।
त्यस बिस्तारै अब हामीले आशा गर्ने दिन सुरु भएका छन् र ती सुनौला रेखाहरू हिजै कोरिएका छन् अथवा संस्थागत भएर लिपिबद्ध भएका छन् र त्यसलाई कार्यान्वयनको चरणमा यो सरकार लागिरहेको छ। स्थानीय निर्वाचन लगभग 15 वर्षपछि भयो र स्थानीय निर्वाचनमा 2 वर्ष भयो र पनि यो अब देश एकात्मक राज्य व्यवस्थाबाट सङ्घीयतामा गएको छ। सबै संरचना नयाँ निर्माण गर्नुपर्नेछ। स्वाभाविक रूपमा ती तमाम यो राजनीति, यो अहिलेको आन्दोलन अथवा अहिलेको अवस्था भनेको यो कुनै एउटा राजनीतिक आन्दोलनको सफलता मात्रै नभइकन व्यवस्थै परिवर्तन भएको छ र यसलाई सुरुबाट व्यवस्थापन गर्नुपर्ने कारणले गर्दा अलि ढिला चाहिँ भएको हो, तर पनि आशा असाध्यै जाग्ने खालको छ।
तर कतिपय मान्छेहरू चाहिँ के पनि भन्छन् भने हामीले सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक संविधान जारी गऱ्यौँ, त्यो चाहिँ हाम्रो सबैभन्दा ठुलो उपलब्धिको दस्तावेज पनि हो। त्यो दस्तावेज चाहिँ भयो, तर हामीले जुन पहिला भोगिरहेको थियौँ, जे जे समस्या हामीले भोगिरहेको थियौँ त्यो समस्या चाहिँ जिउका त्यो छ। हामीले एउटा कागज मात्रै परिवर्तन गऱ्यौँ भनेको चाहिँ जनताले महसुस गर्न सक्ने तरिकाको कृषकहरूको कोदालोसम्म, मजदुरहरूको नाम्लोसम्म अथवा उनीहरूको घरको चुलोसम्म चाहिँ गणतन्त्र महसुस गर्न पाएनन् भन्ने एक किसिमको मान्छेहरूको धारणा पनि छ। हाम्रो गाउँमा हुनुभएका धेरै आमा बुवाहरूको धारणा त्यो पनि छ। के भन्नुहुन्छ?
यसमा अब उहाँहरूले जे जिज्ञासा गुनासाहरू गर्नुभएको छ त्यसलाई टोटल रूपमा परिवर्तन भएको त म भन्दिनँ, तर पनि उहाँहरूले भने जस्तै अब केही पनि भएन भन्ने विषय चाहिँ होइन। हिजो उहाँहरूले आफ्नो सरकारको रूपमा स्थापित मान्छेहरू वा निर्वाचित जनप्रतिनिधिहरूलाई भेट्नको लागि सिंहदरबार अथवा काठमाडौँ कहाँ पुग्नु पर्थ्यो, आज उहाँको दैलामा स्थानीय जनप्रतिनिधिहरू छन्। त्यति मात्रै होइन, उहाँका गुनासा जिज्ञासा समस्याहरू हिजो 2-4 लाखका योजना माग्न जानु पर्यो भने आज केन्द्र धाउनु पर्थ्यो, जिल्लाका नेताहरू कहाँ पुग्नु पर्थ्यो भने आज योजनाहरू तपाईँलाई के चाहियो भनेर गाउँमै घर घरमा जनप्रतिनिधि पुग्ने अवस्था छ। त्यति मात्र होइन, कार्यक्रम बनाउँदै राज्यले अगाडि बढाइरहेको छ। भर्खरै प्रधानमन्त्री स्वरोजगार कार्यक्रमको सुरुवात भएको छ। यदि साँच्चै बेरोजगार छन् भने 100 दिनको लागि मात्रै भने पनि उसले वर्ष दिन बाँच्न सक्ने गरी रोजगार दिलाउने व्यवस्थाको सुरुवात भएको छ। त्यति मात्र होइन, किसानलाई सहुलियत दरमा ऋण दिने, अनुदान दिने कार्यक्रम उहाँहरूले बनाएर ल्याउनु पर्ने त्यो खालको कार्यक्रम लागू भएको छ। 5% ब्याज दरमा, अझै महिलाहरूको लागि त 4% ब्याज दरमा, सिप सिकेका विदेश गएका आएकाहरूको लागि सहुलियत ऋणको व्यवस्थापन, धेरै कार्यक्रमहरू सरकारले निर्णय गरेर ल्याइरहेको छ। मात्र यो व्यवहारमा ल्याउने चरणमा हामी छौँ र अलिकति हाम्रो एउटा मानसिकता पनि के छ भने हामी आफै कति भयो भनेर खोजीनीति गर्ने, के के पायौँ भनेर हिसाब गर्ने भन्दा पनि पाइएन, छैन, गरिएन, निराशाजनक निराशामुखी अभिव्यक्ति दिने हाम्रो प्रचलन छ। त्यसले कसैलाई पनि फाइदा गर्दैन। तर राज्यले ल्याएका नीति कार्यक्रमहरूलाई सफलीभूत रूपमा लागू गर्नको लागि निर्वाचित जनप्रतिनिधिहरूको भूमिका, स्थानीय सरकारको भूमिका, प्रदेशको भूमिका महत्त्वपूर्ण हुन्छ। र कतिपय सवालमा चाहिँ जनतामा निराशा छाउनुको मुख्य कारण भनेको वर्तमान संविधानले दिएका हक अधिकारहरू र राज्य सञ्चालनको अवस्थामा आएका सरकारले बनाएका नीति कार्यक्रम र आएका योजनाहरूको बारेमा उहाँहरूलाई प्रष्ट रूपमा हामीले भन्न नसक्नु वा बताएर कन्भिन्स गर्न नसक्नु र साथसाथै पाएका अधिकार अथवा पाउने सुविधाहरूलाई साँच्चै जनताको बिचमा लाने कुरामा केही ढिलाइ हुनु, यो पनि एउटा प्रमुख कारण हो। त्यसलाई व्यवस्थापन गरेर जान्छौँ हामी।
त्यसो भने यो संविधानले परिकल्पना गरेको तीन तहको सरकारमध्ये जनतासँग सबैभन्दा नजिक भएको स्थानीय तहको सरकारको प्रमुखको हिसाबले थाक्रे गाउँपालिकाले यी यस्ता निराशाको अवस्थालाई हटाउनुको लागि के के काम गर्दैछ?
मैले अघि नै भने सर्वप्रथम त यो चेतना नै हो। जे संविधानले दियो त्यो विषयमा जानकारी जनताको बिचमा गराउने, अनि स्थानीय सरकार के गर्दैछ त्यो कुरा पनि जानकारी गराउने। हिजो जस्तै हामी त्यही रूपमा हिँडिरहेका छौँ कि वा अझै अगाडि बढ्न खोजिरहेका छौँ भन्ने कुरा पनि जानकारी गराउने। त्यति मात्र होइन, विकासका तमाम कामलाई अपनत्व लिने गरी जनताको जनसहभागिता गराउने। यो मेरो काम हो, मेरो लागि भएको विकास हो वा मैले माया गर्नुपर्छ, मैले संरक्षण गर्नुपर्छ भन्ने कुरालाई प्रमुखताका साथ राखेर थाक्रे गाउँपालिका अहिले यो हरेक घर घर बस्ती बस्तीमा पुगेर जनतालाई सुसूचित गर्ने अभियानमा लागिरहेछ। त्यति मात्र होइन, योजना छनौटका विषयदेखि लिएर गएर कार्यान्वयन चरणमा जाने विषयदेखि लिएर धेरैभन्दा धेरै जनताको सहभागिता होस् भनेर हामी त्यो अभियानमा छौँ। त्यो सँगसँगै विपन्न, पिछडिएका, समस्याग्रस्त मान्छेहरूलाई हामीले विपन्न सङ्घ अध्यक्ष भन्ने एउटा थोरै सपोर्टको रूपमा पनि 25,000 एउटा परिवारलाई सपोर्ट गर्ने गरी 100 जनालाई सपोर्ट कार्यक्रम पनि ल्यायौँ। गत वर्ष बिउ पुँजीको रूपमा केही महिलाहरूलाई हामीले 20,000 सपोर्ट गर्ने कार्यक्रम ल्यायौँ। असाध्यै अप्ठ्यारो परेका, पछाडि परेका, समाजबाट धकेलिएका यस्ता मान्छेहरूको बारेमा हामीले हेर्नुपर्छ, यो राज्यको दायित्व हो भन्ने हिसाबले ल्यायौँ। त्यति मात्र होइन, एउटा अप्ठ्यारो छ, मान्छे डिप्रेसन हुने, समस्याग्रस्त हुने, रिसाउने, झर्किने यस्ता धेरै समस्याहरू, कोही त ऋण लागेर, कोही पारिवारिक झमेलाले गर्दा हुने अप्ठ्याराहरूलाई चिर्नको लागि र उसको दिमाग परिवर्तन गराएर स्वच्छ बनाउनको लागि, स्वच्छ कुरा सोच्ने वातावरण बनाउनको लागि मनोसामाजिक मनोविमर्श तालिम पनि 6 महिना सञ्चालन गरेका छौँ र ती भाइ बहिनीहरूले हरेक वडामा रहेर काम गर्ने वातावरण पनि बनाएका छौँ। त्यस कारणले हिजोका ती निराशा, हिजोका ती कुण्ठालाई मेटाउनको लागि हामी स्थानीय तहका निर्वाचित जनप्रतिनिधिहरूले प्रत्यक्ष जनतासँग सिधा आफै सम्पर्क गर्ने अभियानमा छौँ र सम्पर्क गरिरहेका छौँ। धेरै कुरा उहाँहरूका सुन्छौँ, सकेको सम्बोधन गर्छौँ, नसकेको यो बेलासम्म हुन्छ भन्छौँ। यसरी हामी विकासमा सँगै उहाँहरूलाई लिएर जाने अभियानमा र विकास निर्माणका पूर्वाधारदेखि सबै चिजहरू हाम्रा हुन्, हाम्रो निर्णयबाट भएको हो, हामीले अपनत्व लिनुपर्छ भन्ने विषयमा जानकारी गराएर अगाडि बढिरहेछौँ।
सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक संविधानले कल्पना गरेको समोन्नत समाजको निर्माणको लागि हामी एकदम द्रुत तरिकाले दौडिरहेछौँ। 100को स्पिडमा हुन्छ भने हाम्रो काम कतिको स्पिडमा छ अहिले?
अब हामी चाहिँ स्थानीय जनप्रतिनिधि सहयोगी स्पिडमा कुदिरहेछौँ। वर्तमान राज्य संयन्त्र, त्यसका कानुन विधि नीतिले कहिलेकाहीँ हामीले जे चाह्यौँ हामी दौडिन खोज्छौँ, तर त्यो कानुनले हामीलाई पछाडि त्यति धेरै फास्ट हिँड्न दिँदैन। किनकि हामी योजना सञ्चालन गर्छौँ, हामी कार्यक्रम छिटोभन्दा छिटो भुक्तानी गर्नुपर्छ भन्छौँ, अनि छिटो टेन्डर आह्वान गर्नुपर्छ भन्छौँ, तर राज्यले 35 दिने सूचना जारी गर्नुपर्ने, 15 दिने आशय पत्र दिनुपर्ने, निकासा टाइममा नहुने, प्राविधिकहरू नहुने, के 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 समस्याले अल्झिरहने। कहिले अब हाम्रो 2 वर्षको कार्यकालमा 6 जना प्रमुख प्रशासनिक अधिकारी परिवर्तन भइसक्नुभयो, अहिलेसम्म पनि वडामा वडा सचिव हुनुहुन्न, प्राविधिकहरूको नभएको कारणले यो समस्या भएर अहिले हामीले हरेक वडामा एकजना प्राविधिकको व्यवस्थापन गरिरहेछौँ। अब धेरै कुरा मिलाउनु पर्ने भएको कारणले मैले अघि नै भने व्यवस्था नै परिवर्तन भइसकेपछि पक्कै पनि केही अप्ठ्याराहरू हुन्छन्, केही समस्याहरू हुन्छन्। त्यसलाई सहज रूपमा अवतरण गराउनको लागि धेरै अप्ठ्याराहरूलाई कहिलेकाहीँ ती अप्ठ्याराहरूलाई सहज बनाउनको लागि सहज भूमिका खेलिदियो भने, सहज शब्द प्रयोग गरिदियो भने ती समस्या समाधान गर्न सहज पनि हुन्छ। तर तिललाई पहाड बनाएर अझै अप्ठ्यारो शब्द प्रयोग गरिदिने, अझै अप्ठ्यारो बाटा अवलम्बन गरे जस्तो गरिदिने गरेर कन्भिन्स गर्न खोज्यो भने समस्या हुन्छ। त्यस कारण हामी चाहिँ जतिसुकै कठिन समस्या भए पनि यसलाई सहज रूपमा अवतरण गर्ने बाटा अवलम्बन गर्दै वा उहाँहरूलाई कन्भिन्स गर्दै जनतालाई सूचित गर्ने अभियानमा छौँ। हामीलाई विश्वास छ, धेरै कुरा बुझ्नु भएको छ, जान्नु भएको छ र असाध्यै हर्षित र खुसी हुनुहुन्छ। हामी जहाँ जान्छौँ उत्साहपूर्वक हामीलाई सल्लाह दिनुहुन्छ, सुझाव दिनुहुन्छ, उहाँहरूका सल्लाह र सुझाव ग्रहण गरिरहेछौँ।
अब हामीले कल्पना गरेको जस्तो र हजुरले कल्पना गर्नुभएको जस्तो विकसित समाज निर्माणको लागि मेरो भूमिका चाहिँ के हुन्छ नागरिकको हिसाबले? रेडियो सुनिरहनु भएको जो हुनुहुन्छ उहाँको भूमिका चाहिँ के हुन्छ ताकि सरकारले चाहिँ कल्पना गरेको कुरा प्रभावकारी रूपले साँच्चै नै कार्यान्वयन होस्?
साँच्चै एउटा नागरिकको हैसियतले नागरिकको भूमिका वा तपाईँको भूमिका वा मेरो भूमिका, अरू कसैको भूमिका स्वस्थ आलोचना गरिदिने, टिक्का टिप्पणी स्वस्थ रूपमा गरिदिने, देखेका कुराहरूलाई प्रष्ट रूपमा भनिदिने, तर पोजिटिभ कुरा सुनिन्छ नेगेटिभ भनेर व्याख्या गर्ने होइन। अनि केही कुराहरू कमजोरी थोरै फेला पऱ्यो भने ठुलो बनाउने होइन, त्यसलाई करेक्सन गर्ने गरी सुझाव दिने, यो नै एउटा नागरिकको सल्लाह नै हो र अथवा उहाँको कर्तव्य पनि हो। उहाँले देख्नुभएको, उहाँले बुझ्नुभएको, उहाँले सुन्नुभएको कुरालाई सही हो या गलत हो बुझेर सम्बन्धित ठाउँमा त्यो जानकारी गराएर त्यसलाई सुझाव दिएर अगाडि बढ्न सक्यो भने मात्रै हामी समुन्नत हुन सक्छौँ, राम्रो विकास हुन सक्छ, अझै समाज द्रुत गतिमा अगाडि पुग्न सक्छ अनि थाक्रे गाउँपालिका अझै समृद्ध हुन सक्छ। तर हाम्रो एउटा प्रचलन छ, काम केही गर्न सुरु गर्यो तर त्यसलाई नेगेटिभ रूपमा व्याख्या गरिदिन सुरु गरिहाल्ने। अब त बानी पनि परिसक्यो, नेगेटिभै आएछ भने पनि त्यसलाई पोजिटिभ रूपमा हामी व्याख्या गर्दै अगाडि बढ्ने अभियानमा छौँ। मात्र हामी अनुरोध गर्न चाहन्छौँ, म थाक्रे गाउँपालिकाको अध्यक्षको हैसियतले समग्र थाक्रेवासी आदरणीय पत्रकार महानुभावहरूलाई तपाईँहरूले देखेका कमजोरीहरूलाई स्पष्ट रूपमा उठाइदिनुहोस्, एकदम निष्कलङ्क भएर व्याख्या गरिदिनुहोस् र राम्रा काम छन् भने यी यी चाहिँ राम्रा भए भनेर भनिदिनुहोस्। अनि हामी काम गर्नेहरूलाई पनि जाँगर र हौसला बढ्छ, नत्र सधैँभरि नेगेटिभ सम्प्रेषण भन्छ।
म एक दुईवटा आवाज पनि रेकर्ड गरेर लिएर आएको छु, म हजुरलाई यो सुनाउँछु, त्यसपछि हामी फेरि यो विषयमा छलफल अगाडि बढाउँछौँ।
अब गणतन्त्र आउनुभन्दा अगाडि चाहिँ हामीलाई के लाग्थ्यो भन्दाखेरि हामी चाहिँ एउटा जुन सामन्तीवादमा हिँडिरहेछौँ, हामीमाथि कसैले शोषण गरिरहेछ भने सोचाइ हुन्थ्यो जुन नेपाली जनताहरूमा। त्यसकै विरुद्धमा, राजतन्त्रको विरुद्धमा जनताहरू सडकमा ओर्लिए र धेरैले आफ्नो ज्यान आहुति दिए, कति घाइते भए, कति अङ्गभङ्ग भए, कति बेपत्ता भए। तिनीहरूको अपेक्षा के थियो भन्दाखेरि सुखी होला, समृद्ध नेपाल होला, आफ्नो सामानहरू यहीँ उत्पादन होला, यहीँ वितरण गर्न सजिलो होला। अहिले जुन केन्द्रीकृत शोषण व्यवस्था चाहिँ अब तपाईँको जनस्तरमा पुगेर चाहिँ हुन्छ भन्ने सोच थियो। तर भइदियो के, मान्छेले के सोचेको थिए, यो हाम्रो डेभलपको लेभल चाहिँ 0बाट 1 2 3 4 5 हुँदै जान्छ सोचेको थिए। लास्टमा भइदियो के, 0बाट -1 -2 -3 हुँदै गइदियो।
अब आफू अपेक्षा के थियो, अपेक्षा राम्रो हुन्छ थियो, त्यस जस्ट अपोजिट भयो। मैले मात्र होइन, समग्र नेपालीले पाएको छैन। जुन हुने करप्सनदेखि लिएर हाम्रो सीमामा हुने विवाद, राजतन्त्र हुँदाखेरि कहिले सीमाको लागि कोही नेपाली मर्न पर्थेन, अहिले शहीद हुन परेको छ। अब त्योभन्दा अगाडि चाहिँ नि आफ्नो जस घरमा बसेर खान पाउँदैन थियो, अहिले त्यो पनि व्यवस्था छैन। अहिले देखिहाल्नुभयो, एउटा शान्ति सम्झौता भनेको छ, त्यसलाई यसो बनाएको, अर्को विप्लवसम्म निकालेको छ, अर्को चाहिँ अब सिकेर आउँछ भने त्यसलाई लगेर चाहिँ जोडेको छ, त्यो अलि व्यवस्थित हुन सकेको छैन।
गणतन्त्रमा मान्छेहरूले अझै फिल गर्ने तरिकाको त्यो त रहेनछ है।
अब केही मान्छेहरूलाई जवाफ दिने हामीसँग जवाफै पनि हुँदैन। उहाँले भन्नुभयो जस्तै राजा हुँदाखेरि सीमामा मान्छे मर्दैन थिए, राजा हुँदा बोल्नै पाइँदैन थियो, सभा गर्न पाइँदैन थियो, सम्मेलन गर्न पाइँदैन थियो, पञ्चायत व्यवस्थाको दबदबा थियो। एउटा उसको छोरो ऊ आफू राजा भए बापत लाटो लङ्गडो लुलो जडिया जे भए पनि छोरै राजा हुन्थ्यो। त्यहाँ बुद्धिको कुनै मापन हुने, विकासको कुनै मापन हुने कुनै विषय थिएन। त्यहाँमाथि अहिले त हामीले एउटा गर्व गर्नुपर्ने विषय के छ भने साँच्चै नेपाल देश छ र भनेर विश्वले नचिनिरहेको अवस्थामा वर्तमान सरकार र हिजोको त्यो अवस्थाबाट आएका सरकारहरूले नेपाल पनि देश छ, उसको पनि कुरा सुन्नुपर्छ भन्ने सम्मको ठाउँमा पुर्याउनु भएको छ। यो गर्व गर्ने विषय होइन र। उहाँले भन्नुभयो जस्तै गणतन्त्र आइसकेपछि असाध्यै ठुलो छलाङ मार्ला, असाध्यै ठुलो विकास होला, असाध्यै समृद्धि ठुलो आउला भन्ने आशा त स्वाभाविक हो। उहाँले जे भन्नुभयो त्यही अपेक्षाका साथ सबै आन्दोलनमा सामेल भयौँ। धेरै घाइते हुनुभयो, अपाङ्ग हुनुभयो, कति त शहादत प्राप्त गर्नुभयो, म उहाँलाई सलाम गर्न चाहन्छु। तर त्यो उपलब्धिसँगै खासै परिवर्तन भएको छैन र परिवर्तन भएको छैन। आर्थिक वृद्धि दर लगभग 7मा पुग्दैछ। अब हामी आफ्नो खुट्टामा उभिने अभियानमा हामी आफै लागिरहेछौँ। अब कुरा गर्यो प्रधानमन्त्रीले बोल्नुभयो भने हावादारी कुरा गरे भन्ने अवस्था पनि आउँछ। म त्यतातिर जान चाहन्न। तर हो चाहिँ के भने हामी युवा भएर सोचिरहँदा नेपालका युवा बेरोजगार भए भनेर प्रधानमन्त्री स्वरोजगार कार्यक्रम आछ, त्यति मात्रै युवा लक्षित कार्यक्रमहरू आछन्, त्यो सँगसँगै महिला लक्षित कार्यक्रमहरू आछ, अनुदानका कार्यक्रमहरू आछ। अनि त्यति मात्र होइन, उहाँहरूलाई नेपालमै बसेर काम गर्ने वातावरण बनाउनुपर्छ भन्ने कुरा छ। अनि विदेश गएर सिप सिकेकाहरूलाई सर्टिफिकेटको आधारमा ऋण दिने प्रावधान सुरु भएको छ। अनि पढेका शिक्षित युवाहरूले सर्टिफिकेट बिना धितो सर्टिफिकेट आधारमा ऋण दिने कार्यक्रम छ। तर हामी काम केही पनि नगर्ने, विदेशमा गयो भने
अघि हजुरले भन्नुभयो जस्तै निराशावादी एउटा कुण्ठाको कुरा मात्रै हो त यो।
यो निराशावादी कुण्ठाको कुरा मात्रै हो। होला परिवर्तनले जो साथीहरूले कुरा गर्नुभएको छ, हुन त अध्यक्ष भइस् तैँले पाइस् होला भन्ने कुरा पनि क्वेसन उठ्न सक्ला। तर म अनुरोध गर्न चाहन्छु, मेरो जिन्दगी के थियो अथवा निर्वाचित हुँदा म कुन अवस्थामा थिएँ, मैले अहिले कहाँ छु, सबैले मूल्याङ्कन गरे हुन्छ। म त भन्छु निराशाले केही हुनेवाला छैन। हामी आफ्नो देशमा आफ्नो घरमा कोदालोको बिँड समाउन तयार नहुने, विदेशमा गयो भने अब फोहोर मैला सफा गर्न पनि तयार हुने, त्यो कल्चरबाट हामी मुक्त हुनुपर्छ पहिलो कुरा। दोस्रो कुरा, हाम्रो धरतीमा के फल्छ त्यो लगाउन तयार हुनुपर्छ। हामी अलिअलि थोरै पढ्ने बित्तिकै कोदालो कोदाली समाउनै नहुने, अनि थोरै पढ्ने बित्तिकै हामीले काम गर्नै नहुने, यो संस्कारबाट हामी मुक्त हुनुपर्छ। र मैले पनि के गरेँ भन्ने कुरा पनि सोच्नुपर्छ, मैले राज्यलाई के गरेँ भन्ने पनि विषय सोच्नुपर्छ। भएका बारी बाँझो राखेर, भएका खेत बाँझो राखेर अनि हामी समृद्धिका कुरा त्यो सपना कसरी पुर्याउन सक्छ र? त्यस कारणले निराशा कुण्ठा होइन, हामी उत्साहका साथ अगाडि बढ्नुपर्छ। राज्यले महत्त्वपूर्ण कुराहरूलाई सहयोग गर्न तयारी गरिरहेछ, कृषिमा अनुदानको कुरा आइरहेछ, अनि हामी सर्टिफिकेट राखेर लोन लिने, सामूहिक खेती प्रणालीलाई व्यवस्थापन गर्ने, त्यति मात्रै होइन स्वरोजगार कार्यक्रम अन्तर्गतको व्यवस्था छ। अहिले मात्रै थाङ्ग्रे गाउँपालिका 20 लाख रकम आएको छ। 90 जना बेरोजगारहरूले स्वरोजगार कार्यक्रम अन्तर्गत उहाँहरूले काम गर्न पाउने गरी सूचीकृत हुनुभएको छ। तर एउटा विडम्बना छ, हामी अब यहाँ काम गर्नको लागि केही साथीहरूलाई बोलाउने कुरा गऱ्यो भने कोदालो खन्नलाई फर्म भरे हो र भन्ने जस्तो ठाउँ ठाउँबाट त्यो पनि आवाज आएको छ। त्यस कारणले हामी हाम्रो समृद्धिको लागि, हाम्रो देश विकास गर्नको लागि, हाम्रो आर्थिक वृद्धि दर गर्नको लागि हामी आफैले परिश्रम गर्ने हो। राज्यले बाटो देखाइदिने हो, सहुलियत गरिदिने हो, होस्टेमा हैँसे बनाइदिने हो, पैसै बाँड्ने त होइन। त्यस कारणले निराशा होइन, कुण्ठा होइन, हामी त्यसलाई अपमानित फिल गर्ने होइन, उत्साहका साथ बढ्ने। होला केही नेताहरू भ्रष्टाचार कुरा पनि गर्नुभयो उहाँले, केही केही आछ, ठाउँ ठाउँमा देखिएका पनि छन्। तर हामी भन्छौँ त्यो देखेर होइन, त्यसलाई कारवाही भयो कि भएन, त्यसलाई कति प्रोत्साहित गरियो कि निरुत्साहित गरियो, त्यसलाई पनि मापन गर्न जरुर छ। त्यस कारणले म सरकार, स्थानीय सरकार प्रमुखको हैसियतले म अनुरोध गर्न चाहन्छु कि हामी निराशा कुण्ठामा अल्मलिने अब बेला छैन। राज्यले जे जे सुविधा सेवा दिएका छ त्यसलाई प्रयोग गर्दै आफ्नो क्षमता, आफ्नो बुद्धि, आफ्नो बर्गत अनुसार हामी आफ्नो श्रम गरेर अगाडि बढौँ, समृद्धि सम्भव छ।
12औं गणतन्त्र दिवस मनाइरहँदा यो जुन उत्साह, एउटा आशाको किरण छ, यो आशाको किरण अझै चम्किलो भइरहोस् हजुरको कार्यकालभरि शुभकामना दिन चाहन्छु गणतन्त्र दिवसको।
म यहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भने आजको दिन यहाँहरूले असाध्यै ठुलो अवसर दिलाइदिनु भयो कृषि रेडियोले, म हार्दिक धन्यवाद दिन चाहन्छु। यो दिन भनेको यो ठुलो योगदान, ठुलो त्याग, ठुलो तपस्या र ठुलो बलिदानबाट नेपाली आमाका धेरै सपुतहरूले उत्सर्ग गर्नुभएर प्राप्त गरेको दिन। त्यति मात्र होइन, नेपाली जनता रैती जनता अथवा कसैको दास बनेर बसिरहेको बेलाबाट उन्मुक्ति पाएर साँच्चै नेपाली नागरिक भएको घोषणा गरेर संविधानमा लेखिएर लिपिबद्ध भएर अधिकारी स्थापना गरेको दिन। त्यसकारण असाध्यै खुसीको दिन। मैले अघि नै भने, राजतन्त्रको समाप्ति, एउटा व्यवस्थाकै परिवर्तन र साँच्चै जनताको छोरो पनि यो देशको प्रमुख पदमा पुग्न पाउने अधिकार स्थापित भएको दिन। त्यो मात्रै होइन, मानव अधिकार, कानुनी राज, न्यायको शासन, विधिको शासन लगायत मौलिक हकमा बाँच्न पाउने, खान पाउने, शिक्षाको मौलिक हक, स्वास्थ्यमा मौलिक हक, खान पाउने उसको मौलिक हक, घरमा बस्न पाउने उसको मौलिक हक, सबै अधिकार स्थापित भएको हामीले निर्वाचनबाट निर्वाचित गरेर पठाएका जनप्रतिनिधिहरू मार्फत लेखिएको संविधान घोषणा भएको दिन। र यो अबका दिनमा यो अधिकार कसैले अपहरण गर्न सक्दैन। त्यसकारण यो असाध्यै महत्त्वपूर्ण दिन भएको कारणले गर्दा सम्पूर्ण म थाक्रेवासी आमा बुबा दाजुभाइ दिदीबहिनीहरूलाई अनुरोध गर्न चाहन्छु कि हामी हिजो रैती दास वा ना भएर जुन बसिरहेका थियौँ वा कसैका राजाका प्रजा भएर बसिरहेका थियौँ, तर त्यो सबै कुराको अन्त्य गर्दै हामी स्वाभिमानी नेपाली, गर्वका साथ नेपाली नागरिक बनेर हिजोका त्याग तपस्या र बलिदान हाम्रो अग्रजहरूले लडेको त्यो लडाइँबाट प्राप्त उपलब्धिलाई अब हामीले संस्थागत गर्दै त्यसलाई राम्रो काममा रूपान्तरित गर्दै हाम्रा भावनालाई विकासतिर अग्रसर गराउँदै यो देश समुन्नत बनाउने अभियानमा, यो गाउँ समुन्नत बनाउने अभियानमा, घर समुन्नत बनाउने अभियानमा सबै आमा दिदीबहिनी बुबा दाजुभाइहरू लाग्नुहुनेछ। त्यति मात्र स्थानीय जनप्रतिनिधिको हैसियतले उहाँहरू तपाईँहरूले निर्वाचित गरेर पठाएको जनप्रतिनिधि तपाईँहरूले स्वस्थ आलोचना गरिदिनुहोस्। देखेका नराम्रा कुराहरूलाई तत्काल गाउँपालिकामा हाम्रो हटलाइन सेवा पनि राखेका छौँ, त्यहाँ सूचना दिनुहोस् र हामी सच्चिनुपर्ने, हामीले कमजोरी गरेका छौँ भने सच्चिन तयार छौँ र यदि हाम्रा कमजोरी नभइकन अफवाह फैलिएका छन् भने तपाईँहरूलाई हामी कन्भिन्स गर्न तयार छौँ। त्यो सँगसँगै हामी अहिले हरेक घरमा एकजना महिला सदस्य बनाएर समूह गठन गर्दै गाउँपालिकालाई जनताको बिचमा सिधै पहुँचमा राख्न सक्ने गरी एउटै मालामा सिङ्गो गाउँपालिका बनाउने अभियानमा छौँ। तपाईँका घरमा हरेक पटक हाजिर हुन्छौँ र त्यसैले गर्दा निराशा कुण्ठा होइन, उत्साह र जोसका साथ सल्लाह र सुझाव दिएर गाउँपालिकालाई समुन्नत बनाउन र तपाईँ आफ्नो भाग्य र भविष्य निर्माण गर्नको लागि गाउँपालिकाले गर्नुपर्ने सहयोगको बारेमा अनुरोध गर्दै, छलफल गर्दै, सुझाव दिँदै अगाडि बढ्नुहोस्। फेरि पनि सिङ्गो गाउँपालिका थाक्रेको तर्फबाट म यहाँहरूप्रति सबैलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
तपाईँ कृषि रेडियो 101.5 मेगाहर्जको साथमा हुनुहुन्छ। 12औं गणतन्त्र दिवसको सन्दर्भमा हामी कुराकानी गर्दै थियौँ थाक्रे गाउँपालिकाका अध्यक्ष राम कुमार आचार्यसँग। कृषि सूचना, शिक्षा, मनोरञ्जन र जानकारीको लागि कृषि रेडियो 101.5 मेगाहर्ज सुन्दै गर्नुहोला। गणतन्त्र दिवसको तपाईँलाई धेरै धेरै शुभकामना। अहिलेको समयबाट म उपेन्द्र अधिकारी बिदा हुन्छु। नमस्कार।